नमस्कार, म नारायण सापकोटा। आज नेपालको सेयर बजार नेप्सेमा जुन उच्चदरले मूल्य बढेका केही कम्पनी र उच्च कारोबार भएका कम्पनीको प्राइस चार्ट प्रस्तुत गर्दैछु। र यो जुन एसएमएजी समाजको सेयर मूल्य चाहिँ आज पनि 300 रुपियाँ नै बढेर 3400 रुपियाँ पुगेको छ। यसको पनि प्राइस चार्ट, प्राइस मूल्य कति जायज छ भन्ने अलिकति विश्लेषण गर्नेछु। अब सुरु गरौँ। जस्तो अब यो आज उच्चदरले मूल्य अब ऋणपत्रहरू छन् NICAD 8283, SAND 2085, यसको चार्ट पनि मैले बनाएको छु अनि यो सँगै चार्ट प्रस्तुत गर्छु। अब यो चाहिँ नेप्सेबाटै सुरु गर्दा नेप्सेको चाहिँ अवस्था यस्तो छ। तिनवटा मुभिङ एभरेज लगाएको छु मैले, यो डेली चार्ट हो। नेप्से चाहिँ अब भनौँ न यो रेसिस्टेन्स अघिल्लोचोटिको तहमै छ, केही दिन अगाडिको तहमा छ। यो डेली चार्टमा भोल्युम क्रमशः बढेको थियो, आज चाहिँ अलिकति घटेको छ, भने चाहिँ कारोबार अलिकति घट्यो, आज तल आएको छ कारोबार। अब आरएसआई 65 छ, यस्तो तलतिर फर्क्यो, तर यो हिस्टोग्राम ग्रिन छ, अनिखेरि यो ब्लू लाइन पनि माथि नै छ। त्यहाँदेखि यो प्राइस खास तल आएको छैन। आज रातो क्यान्डल बने पनि खास प्राइस भनौँ न के अरे इन्डेक्स केही अङ्कले रातो देखियो भने यो ठुलो करेक्सन होइन, यो त्यसरी माथि गएको छ र यो चाहिँ ट्रिपल टप बन्यो यहाँनिर। अनि त्यस कारण यहाँनिर चाहिँ भनौँ न यो पहिलेदेखिको रेसिस्टेन्स एरिया हो यो। अहिले अब अलिकति तल माथि अलग अलग कुरा, केही अङ्क 20-30 अङ्कको भन्न सकिँदैन, ठ्याक्कै यो रेसिस्टेन्स एरिया हो यो। जहिले पनि प्राइस चाहिँ के अरे इन्डेक्स चाहिँ यहाँ पुगेर त फर्केको छ, यही लेभलबाट फर्केको छ। तर यसपालिको स्ट्रेन्थ अब के हुन्छ, अब यो चाहिँ हाई हाई भनौँ न, यो बटम बनायो 1800, अनि यहाँ गएर अर्को यस्तो यसरी अडियो, अनि फेरि अब अहिले चाहिँ यो थर्ड राउन्ड जस्तो हाई हाईको तेस्रो तहमा बसेको छ नेप्से। र आरएसआईले पनि रिसेन्ट स्ट्रङ भएको डेलीमा देखाउँछ र हिस्टोग्रामले पनि बुलिस नै देखाउँछ नेप्सेलाई। यो ऋणपत्र हो। ऋणपत्रको यो चाहिँ यस्तो देखिन्छ चार्ट। यो NICAD यसको मैले यो चार्ट बनाएको थिएँ, यसको आरएसआई पनि 74 छ र अनि यो भनौँ निलो यो एमएसिडीको दुईवटा रेखामध्ये निलो माथि भएर बुलिस बनेको छ। अनि हिस्टोग्राम पनि ग्रिन छ अनि आरएसआई 74 देखाउँछ अनि चार्ट पनि तिनटै मुभिङ एभरेज भन्दा यसरी माथि छ। यो चार्ट डेलीमा भयो। अनि त्यसपछि यो SAND 2085 को यो ऋणपत्र नै हो। यसको पनि यसो आरएसआई 65 क्यान्डल यस्तो देखिन्छ अनि यो हिस्टोग्राम पनि ग्रिन छ र यो एमएसिडीको रेखा जुन ब्लू लाइन पनि माथि छ, बुलिस देखिन्छ। अब ऋणपत्रमा चाहिँ के हुन्छ अलिकति भने यो ऋणपत्रबाट सुरु गरेको ऋणपत्रमा जब ब्याङ्कमा पाउने ब्याजदर कम हुन्छ अथवा स्टक मार्केटमा रिस्क लिएर कम्पनीको इन्डिभिजुअल सेयर किन्न मान्छेहरू चाहँदैन, त्यो अवस्थामा चाहिँ ऋणपत्रमा लगानी बढ्छ, जहाँ चाहिँ फिक्स्ड रेट हुन्छ रिटर्नको। त्यो ऋणपत्र चाहिँ सुरक्षित लगानी मानिन्छ बजारमा, कुनै पनि बजारमा अरू इन्डिभिजुअल स्टकहरू भन्दाखेरि ऋणपत्र चाहिँ सुरक्षित लगानी इन्भेस्टमेन्ट हो, त्यो चाहिँ फिक्स रिटर्न हुन्छ भन्ने हिसाबले लिइन्छ। त्यसकारण यो SAND 2085 नै हो यो पनि। अब यसपछि यो समाज लघुवित्त वित्तीय संस्थाको प्राइस चाहिँ जुन आज पनि 300 रुपियाँले बढेर 3400 रुपियाँ पुग्यो। अब यो चाहिँ कति जायज छ त यसको प्राइस? पहिला चार्ट हेरौँ अनिखेरि यसको अलिकति रिजर्भमा र पेड अप क्यापिटल हेरौँ। अब यो तिनवटा मुभिङ एभरेजभन्दा माथि छ डेली चार्टमा, यो बुलिस देखिन्छ किनभने हायर हाई बनाउँदै गएछ। जब अब यसरी हायर हाई बनाउँदै गएपछि अब यहाँ आइपिओ लिस्टेड भयो, यसरी गयो अनि यहाँ साइड वेमा रह्यो, फेरि यसले हायर हाई बनायो, भोल्युम पनि बढेको छ। अब भोल्युम बढेपछि चाहिँ बढ्दो प्राइसलाई सपोर्ट गरेको हुन्छ। आरएसआई फेरि अहिले 81 पुगेको छ भने सुपर बुलिस पोजिसनमा छ भने 70 नै ओभरबट हो भने 81 आरएसआई हुनु भनेको झन् धेरै स्ट्रङ हो। अनि यो ब्लू लाइन माथि छ एमएसिडीको, यसले नि बुलिस देखाउँछ र हिस्टोग्राम पनि यो ग्रिन छ र बुलिस देखिन्छ। तर यसको अर्थ अब यो 3400 पुगिसक्यो, के हुन्छ मार्केटमा भने कुनै स्टक चाहिँ पम्प एन्ड डम्प हुन्छ, प्राइस माथि तान्ने अनिखेरि माथि लगेर सेल गर्ने। अब त्यसमा चाहिँ अलिक कम जानकारीहरू, अब स्टक मार्केटमा लस हुन्छ भन्ने थाहा नपाएका मान्छेहरू थोरै मान्छेहरू इन्ट्री गरेका हुन्छन् अथवा केही मान्छेहरू त्यो प्रतिशत हुन्छ, तिनीहरू त्यस्ता खालका मान्छेहरू चाहिँ यस्तो पम्प एन्ड डम्प हुनसक्छ। यो स्टकको प्राइस चार्ट चाहिँ कोही आधारमा चाहिँ मैले बुलिस देखाउँछ भन्नुपर्ने हुन्छ, किनभने यो बुलिस नै छ। तर अब यो प्राइसको मार्केटमा चाहिँ के हुन्छ, नेपालको मार्केट होस् अन्त मार्केट होस्, त्यो स्टकको प्राइस चाहिँ एकदमै माथि लगिन्छ र अनि सेल गरिन्छ, त्यसलाई चाहिँ पम्प एन्ड डम्प भन्छ। अब यो पम्प एन्ड डम्प हो कि होइन, यो कम्पनीको स्तर के हो भन्ने कुरा चाहिँ अलिकति डाटा म प्रस्तुत गर्छु। एसएमएचको एसएमएजी समाज लघुवित्तको। अब यसपछि यो समाज लघुवित्तको यो अप्पर ब्यान्डमा यसरी बोलिन्जर ब्यान्डको माथि भएर बुलिस देखिन्छ, भोल्युम पनि बढेको छ, आरएसआई 81 यो भनिहालेँ अघि मैले यो डेली चार्टमा बोलिन्जर ब्यान्डसँगै। यो चाहिँ समाजको प्राइस आज 3400 रुपियाँ, 300 रुपियाँले बढ्यो। यसको चाहिँ आजको चाहिँ प्राइस रेन्ज चाहिँ 2861बाट 3400 भयो। भोल्युम कतिको भन्दा 8836 किताको मात्रै कारोबार भयो। यसको 120 दिनको एभरेज प्राइस निकाल्यो भने 74 रुपियाँ हुन्छ, 180 दिनको पनि 74 रुपियाँ हुन्छ। 52 विक लो चाहिँ कति हो त भन्दा 64, एक वर्षको अवधिमा यसको प्राइस चाहिँ 64 रुपियाँ 80 पैसा भन्दा 65 रुपियाँ र यसको हाइएस्ट 3400 भनेको आज 3400 पुग्यो। अब आज चाहिँ 4.63ले 62ले नेप्से घट्यो। अब यसको सेयर आउटस्ट्यान्डिङ चाहिँ कति छ त भन्दा 1 10 100 हजार 10 हजार लाख 2,28,500 किता मात्रै छ। यसको पेड अप क्यापिटल चाहिँ 1 10 100 हजार 10 लाख 10 लाख करोड 2 करोड 28 लाख 50 हजार भन्दाखेरि यो चाहिँ एकदमै लो क्यापमा पनि एकदमै लो क्याप र एकदमै थोरै सप्लाई भएको कम्पनी भएको भएर यसको प्राइस माथि गयो। अब इपिएस यसको भन्ने हो भने 13 रुपियाँ 41 पैसाले थर्ड क्वार्टर 80-81मा माइनस छ होइन। अब P -253, PV ratio 13.44। अब यो अरू सबै हेर्दाखेरि अब यो यतिले देखाउँछ कि यसको इपिएस -1341 भएपछि यो चाहिँ पम्प एन्ड डम्पको लाइनमा हुनसक्छ। तर यसको अर्को एउटा फेरि यसको सप्लाई एन्ड डिमान्डको कुरा आउँछ। यो सानो कम्पनी भन्छन्, ठुलो कम्पनी भन्छन्, यसको इकोनोमिक परिभाषा चाहिँ के भन्छ भने सप्लाई एन्ड डिमान्ड हो। जब सेयर किता कम हुन्छ त्यसपछि डिमान्ड बढ्छ, जब सेयर किता धेरै हुन्छ त्यसपछि डिमान्ड घट्छ। अब डिमान्ड बढ्दाखेरि प्राइस बढ्छ। अब यो चाहिँ सेयर किता थोरै भएर यसको डिमान्ड बढ्यो र प्राइस बढ्यो भन्न सकिन्छ। तर त्यो प्राइस चाहिँ कुन लेभलसम्म पुग्ने त? अब हुन त अब 4500 40,000 पनि छ युनिलिभर नेपालको, तर उसको त उसले त रिटर्न दिनु छ नि त, दिन्छ, उसको प्रति सेयर आम्दानी कमाइ राम्रो छ, तर यसको प्रति सेयर आम्दानी माइनसमा छ। त्यस कारण अब यो त मैले नै यो पम्प एन्ड डम्प हो भनेर घोषणा गरेर भन्न त मिल्दैन, तर यो तपाईँ इन्भेस्टरहरूले के याद गर्नुपर्छ भने यो पम्प एन्ड डम्प हो कि होइन तपाईँहरूले पहिला आउनुपर्छ। अब यसको प्राइसको चाहिँ यो 10 डेजको मुभिङ कस्तो छ त? 300, 140, 250, 181, 107, 46, 89 रुपियाँले यसको प्राइस बढेको छ। अब घटेको छ 70 रुपियाँ, 54 रुपियाँ, 34 रुपियाँले 3 दिन घटेको छ। अब यसको प्रमोटर सेयर 100 भनौँ न प्रमोटर सेयर 57% अनि पब्लिक सेयर 43% छ। पब्लिक सेयर भने चाहिँ जम्मा 98,000 किता मात्रै छ, त्यस कारण यो लो सप्लाई भयो। टोटल लिस्टेड सेयर 1 10 100 हजार 10 लाख 2,28,000 छ भने यसको 98,000 किता भएपछि त यो एकदमै लो थोरै सप्लाई भएर यसको डिमान्ड हाई भयो। अब यसले डिभिडेन्ड के गरेको छ त भन्दा 78-79मा 14.25% बोनस सेयर दियो, क्यास डिभिडेन्ड चाहिँ 0.75% दियो, टोटल 15% रिटर्न दियो। यो चाहिँ एउटा फेरि यसको पोजिटिभ पक्ष हो। जस्तो 78-79 कोमा यो दिनु पोजिटिभ पक्ष। अब लामो हिस्ट्री छैन यसको फेरि। अब यो चाहिँ समाज लघुवित्तले चाहिँ असार 30मा साधारण सभा बोलाएको थियो, अनि कुनै लाभांश सम्बन्धी कुनै प्रस्ताव पेश गरेन। 79-80को नाफा नोक्सान सम्बन्धी हिसाबमा छलफल भन्ने एजेन्डा राखेको थियो। यो त्यो न्युज हो। अब अन्य वित्तीय संस्था मर्जर वा एक्विजिसन सम्बन्धी कार्य गर्न ब्याङ्क तथा वित्तीय ब्याङ्कको प्रबन्ध प्रदर्शन र नियमावली संशोधन गर्न सञ्चालक समितिलाई अख्तियार दिने प्रस्ताव पनि थियो त्यो साधारण सभामा। सर्वसाधारण सभाबाट सञ्चालक समितिमा प्रतिनिधित्व गर्नुको लागि दुईजना सञ्चालकहरूको निर्वाचन यस्तो थियो। अब यसको नेट प्रफिट कति छ त भन्दा यसको नेट प्रफिट चाहिँ हजार दस लाख 10 लाख 22 लाखले माइनस छ यो थर्ड क्वार्टरमा।
अब नम्बर अफ सेयर अघि भनिहालेँ 1 10 100 1000 10 लाख 2,28,000 यता प्रति सेयर आम्दानी 13 रुपियाँ 41 पैसाले माइनस। यसको सेकेन्ड क्वार्टरमा पनि 14 रुपियाँ 62 पैसाले माइनस। अब बुक भ्यालु यसको 195 रुपियाँ छ होइन। रिटर्न अन इक्विटी -6% छ, 6.86 छ। ए टोटल पैसामा आफ्नो यसको पुँजीमा यसले कति कमाएको छ त भन्दा 6.86 छ। अब यसको नन पर्फर्मिङ एसेट कति छ त भन्दा 10.53 छ। कस्ट अफ फन्ड पनि 10.7% छ। त्यस कारण यो त्यस्तो फन्डामेन्टल्ली बलियो कम्पनी छैन। एउटै कारण यसको लो थोरै किता भएर यसको सेयर मूल्य बढेको देखिन्छ। अब पेड अप क्यापिटल पनि हेरौँ, 1000 10 लाख 10 लाख करोड, अब 2 करोड 28 लाख। यो नै रिजन यसको 2 करोड 28 लाख यसको paid up capital low, paid up capital low share सङ्ख्या, पब्लिकमा सेयर सङ्ख्या लो, 1000 10 लाख 10 लाख करोड। अब रिजर्भमा पनि यसको एउटा पोजिटिभ पछि के छ भने 2 करोड 18 लाख रुपियाँ भनौँ न, झन्डै पेड अप क्यापिटल सरकै पैसा रिजर्भमा छ। टोटल इक्विटी 1000 10 लाख 10 लाख करोड 4 करोड 46 लाख। टोटल एसेट 1000 10 लाख 10 लाख करोड 10 करोड 44 करोड 78 लाख। डिपोजिट फ्रम कस्टमर 1000 10 लाख 10 लाख करोड 10 करोड 13 करोड 42 लाख। बोरोइङ्स 1000 10 लाख 10 लाख करोड 10 करोड 25 करोड 60 लाख। Loan and advance to customer 1000 10 lakh 10 lakh crore 10 crore 42 crore 43 lakh. Interest income 1000 10 lakh 10 lakh crore 4 crore 17 lakh. Net interest income 1000 10 lakh 10 lakh 38 lakh 79 हजार। टोटल अपरेटिङ इन्कम 1000 10 लाख 10 लाख करोड 1 करोड 42 लाख। अपरेटिङ प्रफिट 1000 10 लाख 10 लाख करोड। यो हेर्नुपर्ने भनेको 2 करोड 43 लाख रुपियाँ यो 80-81को थर्ड क्वार्टरमा यसको माइनस छ अपरेटिङ प्रफिट। सेकेन्ड क्वार्टरमा पनि 1000 10 लाख 10 लाख करोड 1 करोड 88 लाखले माइनस छ, ऋण छ, ऋणात्मक भयो। 1000 10 लाख 10 लाख भने 77 लाखले 80-81को जुन फर्स्ट क्वार्टरको हो। अब नेट प्रफिट भने यसको 1000 10 लाख 10 लाख 22 लाख रुपियाँ यसको चाहिँ माइनस भयो थर्ड क्वार्टरमा। अनि त्यसपछि 1000 10 लाख 10 लाख 16 लाख रुपियाँ यसको सेकेन्ड क्वार्टरमा 16 लाख रुपियाँ माइनस भयो। 1000 10 लाख 10 लाख अब यो 33 1000 10 लाख 10 लाख 33 लाख रुपियाँ यसको फर्स्ट क्वार्टरमा माइनस भयो। नम्बर अफ सेयरको कुरा 1 10 1000 10 लाख 2,28,000 हुने छ। 2 लाख एकदम यो सप्लाई कम भएर यसको बढेको। प्रति सेयर आम्दानी यसको 13 रुपियाँ 41 पैसा थर्ड क्वार्टरमा माइनस, सेकेन्ड क्वार्टरमा 14 रुपियाँ 62 पैसा माइनस, अझ फर्स्ट क्वार्टरमा त 59.13 माइनस। अब यसले नै फन्डामेन्टल्ली यो कम्पनीको प्राइस चाहिँ लो क्याप थोरै सप्लाई भएर यो बढेको हो। फन्डामेन्टल्ली यसको सपोर्ट गर्दैन, प्राइस चार्टले बढ्दै गयो र त्यही अनुसार किन्दै गयो भन्ने देखिन्छ। बुक भ्यालु 195 थर्ड क्वार्टरमा, फर्स्ट सेकेन्डसँग 198 र फर्स्ट क्वार्टरमा 174 छ। रिटर्न इक्विटी -6.86% थर्ड क्वार्टरमा, सेकेन्ड क्वार्टरमा 7.37% र अझ फर्स्ट क्वार्टरमा त रिटर्न इक्विटी -33.8% छ। अब यो यहाँ यो एनपिए 10.53% थर्ड क्वार्टरमा, तर यो चाहिँ एउटा क्वार्टरमा बढेको नै हुनसक्छ। अब 4.01 रहेछ यसको सेकेन्ड क्वार्टरमा, फर्स्ट क्वार्टरमा 8.59% छ। कस्ट अफ फन्ड 10.7% यो थर्ड क्वार्टर, अनि सेकेन्ड क्वार्टर 10.56 र फर्स्ट क्वार्टर 13.90 छ। फन्डामेन्टल्ली चाहिँ यो कम्पनी स्ट्रङ भएर सेयर प्राइस बढेको होइन। यसको एउटै रिजन चाहिँ सेयर प्राइस भनौँ लो क्याप भयो, भनौँ थोरै सेयर भएर हो भन्ने देखिन्छ। अब यसको चाहिँ समाजको यो बुक भ्यालु अघि मैले भनिहालेँ 195 51 पैसा, इपिएस थर्ड क्वार्टरमा 13 रुपियाँ 41 पैसाले माइनस छ र यसको 3400 प्राइस आज पुगेको छ। अब यसको चाहिँ अब यो निफ्रा यसको आजको मैले उच्च कारोबार भएका र मूल्य उच्चदरले मूल्य बढेका कम्पनीहरू मध्येबाट यो एउटा एनआइएफआरएको चाहिँ यो बोलिन्जर ब्यान्डमा डेली चार्ट मात्रै राखेको छु। यसमा मैले यो गर्दा यो अप्पर ब्यान्डमा यसरी बसेपछि यो बुलिस देखिन्छ, भोल्युम पनि बढेको छ, तर आज अलिकति घटेको छ अघिल्लो दिनभन्दा। आरएसआई 70 छ, एकदम ओभरबट तहमा छ, स्ट्रङ पोजिसनमा छ। अनि यो हिस्टोग्राम ग्रिन छ, यसलाई पनि बुलिस देखाउँछ। तर एमएसिडीको दुईवटा रेखा चाहिँ यो माथि जुन ब्लू माथि यसरी भएर यो लाइनभन्दा माथि हुनुपर्थ्यो, त्यो छैन, यो तल छ। तर ब्लू लाइन माथि भए पनि यो मिड लाइनभन्दा जुन बुलिस पोजिसन जुन यो रातो आउने तल छ हिस्टोग्राम, त्योभन्दा तल छ। त्यसकारण यो चार्टमा भनौँ लङ टर्म हिसाबले चाहिँ यो अझ हिस्टोग्रामका दुईवटा रेखाले चाहिँ यसलाई बुलिस देखाएको छैन, तर बोलिन्जर ब्यान्डले, आरएसआईले, भोल्युमले र हिस्टोग्रामले यसलाई बुलिस देखाएको छ निफ्रालाई। एचआरएल, यो एचआरएल बुलिस देखिँदैन किन आरएसआई 52 हिस्टोग्राम ग्रिन भए पनि यसको एमएसिडीको रेखा तल यो मिड लाइनभन्दा तल छ अनि भोल्युममा खास चेन्ज छैन र प्राइस पनि यहाँ बढेपछि साइड वेमा छ। बोलिन्जर ब्यान्डको मिड लाइनभन्दा माथि बसेर अलिक बेरिस भन्न पनि मिल्ने अवस्थामा चाहिँ छैन, तर यो बुलिस स्ट्रङ अवस्थामा नै छैन एचआरएल। यो सिएचडिसी, यो सिइडिबी हाइड्रो पावर डेभलपमेन्ट चाहिँ यो यसरी अप्पर ब्यान्डमा यसरी बस्दै गएको बुलिस भयो अनि यसले सपोर्ट बनाएर फेरि अप्पर ब्यान्डमा छोयो भनेपछि यो बुलिस भयो। भोल्युम यसरी ब्रेकआउट भएको थियो, अहिले पछिल्लो चाहिँ अलिकति कम चाहिँ भएको छ तर औसतमा उस्तै जस्तो देखिन्छ। आरएसआई 71 भने बुलिस छ, तर अब यहाँनिर चाहिँ यो ब्लू लाइन माथि हुनुपर्थ्यो एमएसिडीको तल आएको छ र यो जुन हिस्टोग्राम पनि यो बेरिस भएर लेस बेरिस भएको छ, बुलिस भएर ग्रिन र व्हाइट ग्रिनमा छैन यो। त्यस कारण यसलाई डेली चार्टमा सिएचडिसीलाई बुलिस मान्ने, स्ट्रङ बुलिस मान्ने अवस्था छैन, तर आरएसआईको मुभमेन्टले चाहिँ यसलाई ओभरबट बुलिसै मान्छ फेरि। अब जेएफएल जानकी फाइनेन्सको अप्पर ब्यान्डमा यसरी बसेको बुलिस हुनु हो। यो डेली चार्टमा गएर भोल्युम बढेको छ, भोल्युमले बढ्दो प्राइसलाई सपोर्ट गर्यो। आरएसआई 67 भयो भन्दा हामीले अब 60लाई बुलिस मान्दाखेरि पनि यो 67 भने बुलिसको बलियो पोजिसन भयो। एमएसिडीको रेखा यो ब्लू लाइन माथि हुनु भनेको बुलिस हो र अनि यो चाहिँ ग्रिन हिस्टोग्राम चाहिँ ग्रिनमै हुनुपर्थ्यो स्ट्रङ बुलिस हुनलाई, तर यो अलिकति बुलिसनेसको स्ट्रेन्थ चाहिँ घटेको छ, तर यो बुलिसै पोजिसनमा छ जेएफएल जानकी फाइनेन्स। अब यो एनआरएन इन्फ्रास्ट्रक्चर, एनआरएन चाहिँ यसको अप्पर ब्यान्डमा यसरी छोएर बस्नु बुलिस हो, भोल्युम बढेको छ, भोल्युम त यहीँबाट ब्रेकआउट भयो। आरएसआई 65 85 छ, बुलिसै छ। अनि यो चाहिँ फेरि तल आएर यो निलो रेखा एमएसिडीको चाहिँ फेरि माथि गएको छ, बुलिसै देखाएर हिस्टोग्राम पनि ग्रिनमा टर्न भएको छ भन्दा डेलीमा यो एनआरएनलाई चिनो बुलिस मान्न सकिन्छ। अनि यो डिओआरडिआई खोला दोर्दी खोला जलविद्युत कम्पनी यो अप्पर ब्यान्डमा छोइराखेको थियो, तर यो क्यान्डल ठ्याक्कै नछोए पनि यो मिड लाइनभन्दा यसरी राम्रो स्ट्रङ क्यान्डल बन्यो, भोल्युम यहाँबाट ब्रेकआउट भएको छ त पछिल्लो दिनमा पनि बढेको छ। भनौँ न स्ट्रङ बुलिस हुने अवस्था चाहिँ यो हो, अप्पर ब्यान्डमा यसरी हिँड्छ प्राइस, यसरी हेर्न सकिन्छ बोलिन्जर ब्यान्डको। अनि त्यसपछि आरएसआई पनि 63 76 बुलिसै छ र यो ब्लू लाइन छ यसको एमएसिडी को जुन दुईवटा लाइनमध्ये यो चाहिँ ब्लू लाइन माथि भयो भने बुलिस अवस्था हुने, बुलिस अवस्था हुन्छ र हिस्टोग्राम पनि ग्रिनमा छ भन्दाखेरि यो डेली चार्टमा डिओआरडिआई बुलिस देखिन्छ। एसएनडियु सिन्धु विकास ब्याङ्क पनि यो अप्पर ब्यान्डमा यसरी बसेर यसले बुलिसनेस देखायो। भोल्युम चाहिँ अघिल्लो दिन जस्तै छ तर भोल्युम चाहिँ यस्तो चेन्ज भएको छ यसको मुभमेन्ट, भोल्युमको मुभमेन्ट। अनि आरएसआई 76 भनेको स्ट्रङ बुलिस पोजिसन हो। अनि यो एमएसिडीको दुईवटा रेखामध्ये ब्लू लाइन माथि भएर बुलिसै पोजिसनमा छ। अनि यो हिस्टोग्राम पनि ग्रिन छ भन्दा यो बुलिस एसआइएनडियु सिन्धु विकास ब्याङ्क डेली चार्टमा बुलिस देखिन्छ। अब यो समाजको कुरा अघि मैले गरिहालेँ, समाज अब चार्टमा बुलिस देखिन्छ तर अब के हुन्छ भने कुनै पनि कम्पनी चाहिँ त्यो भनिन्छ नि स्टक प्राइसले कहिले पनि मुन छुने हुँदैन र पम्प एन्ड डम्प हुनसक्छ भन्ने कुरालाई चाहिँ याद गर्नुपर्छ भनेर मैले एउटा त्यो यसलाई चाहिँ सचेत गराउन खोजेको मात्रै हो। अब चार्टले त बुलिस देखाउँछ, अब बुलिस चार्टलाई बुलिसलाई बुलिसै भन्नु पऱ्यो। तर अर्को कुरा चाहिँ जुन प्राइस चाहिँ जसरी बढेको छ फन्डामेन्टल कुराहरूले चाहिँ समाज लघुवित्तलाई सपोर्ट गर्दैन। लो सप्लाई भनौँ, सप्लाई एन्ड डिमान्डको आधारमा चाहिँ यसको सप्लाई कम भएर डिमान्ड हाई भयो, त्यही कारणले बढेको, अरू कुनै रिजन छैन यसमा। अब यो नेप्सेको कुरा अघि मैले भने, तर बोलिन्जर ब्यान्डको पनि अप्पर ब्यान्डमा छोएर बसेको छ। बुलिस बोलिन्जर ब्यान्डले पनि बुलिस देखाउँछ नेप्सेलाई। भोल्युम चाहिँ यो 5 दिनदेखि 1 2 3 4 दिनदेखि बढ्दै गएको, अनि पाँचौँ दिनमा अलिकति घट्यो र आज अलिकति कारोबार भनौँ न घटेको छ। जब यो कारोबार चाहिँ बढ्दो प्राइसलाई कारोबार पनि बढेर सपोर्ट गर्नुपर्ने हुन्छ। अब यसको कारोबारको चेन्ज चाहिँ यहाँनिरबाट यसको अलिकति रूपरेखा चेन्ज भएको, कारोबार रकम बढेको हो। त्यसपछि चाहिँ अलिकति अब कुनै दिन घट्ने कुनै दिन बढ्ने गरेर गइरहेछ। 65 आरएसआई छ, एमएसिडीको ब्लू लाइन पनि माथि छ नेप्सेलाई हामीले एनालाइसिस गर्दा, र हिस्टोग्राम पनि ग्रिन छ भन्दाखेरि डेली चार्टमा नेप्से बुलिस छ। तर एउटा याद गर्नुपर्ने कुरो यो रेसिस्टेन्स एरियामा छ जहाँ चाहिँ सप्लाई एरिया हो भन्ने बुझ्नुपर्ने हुन्छ। अनि यसलाई केही नलगाई हेर्दाखेरि चाहिँ नेप्सेको जुन 1800को लाइन यो हो, 1900को लाइन यो हो, र अब अहिले 2100को लाइन यो बन्यो भनौँ न। अब अहिले चाहिँ 2140 भनेपछि यहाँ चाहिँ यो अहिले 2100 भन्दा माथिको लाइनमा यहाँनिर छ भन्दा एकचोटि दुईचोटि तिनचोटि यसको हायर हाई भइसक्यो, हैन, हायर लो भन्नु पनि मिल्यो, हायर लो अथवा हायर हाई मार्केट यसरी नै हुँदै जाने हो। अब यो बटम बनायो यहाँनिर, अनि यो हायर हाई पोजिसनमा बस्यो, अनि फेरि अर्को थर्ड टाइमको हायर हाई पोजिसनमा बस्यो, भोल्युम यसरी बढेर सपोर्ट गर्यो, भोल्युम त ब्रेकआउट भएको यहाँनिर नै हो। यसरी हेर्दाखेरि नि मार्केटको अवस्था चाहिँ देखिन्छ। अब यो चाहिँ हायर हाईको चरणमा गइसकेको छ नेप्से। अब यो हेर्दाखेरि अब आज 4 अङ्कले घटेर 2136 अङ्कमा छ, 95वटाको मूल्य बढ्यो, 141वटाको मूल्य घट्यो, 10वटाको उस्तै रह्यो। अब टर्नओभरको चाहिँ 1 10 सय हजार 10 हजार लाख 10 लाख करोड 10 करोड अरब 4 अर्ब 56 करोड, यो अघिल्ला दिनहरूको भन्दा कम भयो टर्नओभर चाहिँ। अब यसको यो चाहिँ भनौँ न, अब यसको टोटल मार्केट क्यापिटलाइजेसन झन्डै अब 34 खर्ब पुग्न लाग्यो, 33 खर्ब 88 अर्ब छ। अनि अब यसको टोटल टर्नओभरको आजको 1 10 सय हजार 10 हजार लाख 10 लाख करोड 10 करोड अरब 4 अर्ब 56 करोड भयो। अब यसमा चाहिँ मूल्य अघि मैले चार्ट प्रस्तुत गरिहालेँ। मैले चाहिँ यसलाई यो जुन प्राइस यसरी बढ्यो, यी कम्पनीहरू यो टोटल टर्नओभर चाहिँ हाई टर्नओभरका कम्पनीहरू राखेको। अब यसलाई हामीले यो जुन नेप्सेलाई चाहिँ वृद्धिमा सपोर्ट गर्न चाहिँ यो टोटल एमाउन्ट हुन्छ, यो चाहिँ बढ्दै जानुपर्ने हुन्छ। अब क्षेत्रगत रूपमा हेर्दाखेरि पनि नेप्से आज चाहिँ 0.21%ले घट्यो, तर इयरली 52 विकमा 4.24%ले बढेको छ। ब्याङ्किङ सेक्टर पनि आज 0.18%ले घट्यो, तर इयरली चाहिँ 4.97%, यो वाणिज्य ब्याङ्क समूहले डाउन नै छ। यो 12%ले डाउन भइसकेको थियो, यो इम्प्रुभ भयो धेरै अहिले। ट्रेडिङ चाहिँ पनि आज 0.82%ले घट्यो, तर 52 विकमा 16.36%ले बढेको छ। होटल एन्ड टुरिज्म आज 0.95%ले घट्यो, यसको 52 विक एक वर्षमा चाहिँ यो 4% डाउन छ अझै। डेभलपमेन्ट ब्याङ्क 0.36%ले घट्यो आज क्षेत्रगत रूपमा भने त्यसको 52 विकमा चाहिँ 17%ले बढेकै छ यो। हाइड्रो पावर आज 0.39%ले घट्यो भने 52 विकमा 8.75%ले बढेकै छ। फाइनेन्स चाहिँ आज प्लस हिजो अलिकति घटेको छ, 0.26%ले बढ्यो र यसको चाहिँ 52 विकमा 37%ले बढेको छ। भनेपछि यो अहिले नेपालको सेयर बजारको नेप्सेमा चाहिँ सबभन्दा बुलिस स्ट्रङ सेक्टर चाहिँ फाइनेन्स कम्पनीहरू भएको छन्। नन लाइफ इन्सुरेन्सको चाहिँ आज 0.33%ले घट्यो भने अब यसको 52 विकमा चाहिँ 1.31%ले डाउन छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सन पनि आज 0.15%ले घट्यो भने यसको 52 विक चाहिँ 20%ले बढेको छ। जुन अन्य क्षेत्र चाहिँ 0.54%ले घट्यो र यसको 52 विकमा चाहिँ 8.91% वृद्धि नै छ। माइक्रो फाइनेन्स आज 0.92%ले बढ्यो र यसको 52 विकमा चाहिँ 20.64% बढेकै छ। लाइफ इन्सुरेन्स चाहिँ 0.62%ले माइनस भयो आज र 52 विकमा पनि यो लाइफ इन्सुरेन्स चाहिँ 13.95%ले डाउन नै छ। र इन्भेस्टमेन्ट सेक्टर जुन इन्भेस्टमेन्ट सेक्टर कम्पनीहरू छ यसको आज 0.29%ले डाउन भयो प्राइस र तर 52 विकमा चाहिँ यो बुलिस नै छ र 11.67%ले बढेको छ। भनेपछि आजको मार्केटमा चाहिँ थोरै अङ्क 4 अङ्क घट्नु भनेको त्यो मार्केट घटेको भन्ने रूपमा लिँदैन, त्यसलाई चाहिँ एउटा भनौँ न त्यो बुल फ्ल्याग बनाएको भन्ने रूपमा लिन सकिन्छ। यदि मार्केट बुलिस हुने अवस्था अहिले बुलिस नै देखाउँछ, त्यस कारण बुल फ्ल्यागको रूपमा लिनुपर्ने हुन्छ। यो चाहिँ फाइनेन्स कम्पनी आज बुलिस सेक्टर चाहिँ यस्तो हुन्छ, मार्केट घट्दाखेरि पनि यो बुलिस सेक्टर चाहिँ बढेको छ आज। जुन बुलिस स्ट्रङ बुलिस सेक्टर हो थियो फाइनेन्स कम्पनी एक नम्बरमा हो नेपालको सेयर बजारमा फाइनेन्स सेक्टर नै त्यो आज बढेको छ। र माइक्रो फाइनेन्स सेक्टर पनि जुन 20%ले यसको 50 विकमा आएछ त्यो पनि आज बढेको छ। अरू बाँकी सेक्टरहरू चाहिँ रातो देखिन्छन्। र यो मैले जुन भिडियो प्रस्तुत गरेँ यो भिडियोमा तपाईँहरूले चाहिँ एजुकेसनल प्रयोजनको लागि मात्रै हो भन्ने बुझिदिनु होला। यो कुनै सेयर किन्नुहोस् या बेच्नुहोस् भन्ने आग्रहको लागि मैले यो चार्ट र यो भिडियोहरू बनाइरहेको, यो मात्रै होइन, अरू कुनै पनि भिडियो जुन मैले राखेको छु इन्टरभ्यूदेखि अरू चाहिँ प्रायः टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिसहरू जुन राखेको छु त्यो चाहिँ कुनै कम्पनीको सेयर किन्न या बेच्नको लागि प्रेरित गर्ने हिसाबले राखिएको होइन। यो चाहिँ सबै एजुकेसनल प्रयोजनको लागि हो। तपाईँ चाहिँ फन्डामेन्टल कम्पनीको फन्डामेन्टल बुझ्नुपर्छ, कम्पनीको प्राविधिक चार्टहरू बुझ्नुपर्छ, जान्नुपर्छ, बजारको मनोविज्ञान बुझ्नुपर्छ, जान्नुपर्छ, पोलिसी के भइराखेका छन् त्यो पोलिसीकोबाट पनि इन्फर्म हुनुपर्छ भन्ने हिसाबले मैले भिडियोहरू राखिराखेको छु, एनालाइसिसहरू गरिरहेको छु। तर तपाईँहरूले यो कुनै सेयर किन्ने या बेच्नको लागि प्रभावित गर्ने हिसाबले अथवा यो आग्रह गरिएको होइन। सेयर बजार एउटा जोखिम, उच्च जोखिमको क्षेत्र हो। जति कमाउने अवसरहरू छ सेयर बजारमा, गुमाउने जोखिम पनि त्यति नै हुन्छ। तपाईँ कमाइन्छ मात्रै भन्ने कुरा सेयर बजारमा हुँदैन। कमाउने मान्छेहरू पनि त्यत्तिकै छन्, गुमाउने मान्छेहरू पनि त्यत्तिकै छन्। नेपालको सेयर बजारमा पनि छन् र अन्तर्राष्ट्रिय सेयर बजारमा पनि छन्। त्यसकारण सेयरमा लगानी गर्ने भनेको त गुम्न सक्छ, मेरो पैसा डुब्न सक्छ भन्ने कुरामा प्रिपेयर भएर मात्रै सेयरमा लगानी गर्नुपर्ने हुन्छ। र अब राम्रो कम्पनी छानेर बजारको मनोविज्ञान, चार्ट सबै हेरेर, फन्डामेन्टल हेरेर लगानी गर्यो भने कमाउने सम्भावना हुन्छ भने एकदमै हतारिएर बढी लोभ गर्दाखेरि डुबाउने सम्भावना पनि त्यत्तिकै हुन्छ। हस्, यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु र तपाईँहरूलाई मेरो आग्रह चाहिँ युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। मैले राखेको भिडियोहरू तत्कालै तपाईँले हेर्न सक्नुहुन्छ सब्सक्राइब गर्नुभयो भने। हस्, यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। नमस्ते।